अब हामीले घामलाई पनि दिइयो, रुखले त हामीलाई, रुखलाई त दिएनौँ।
दियो, रुखलाई पनि दियो
रुखले दिँदाखेरि सरकार दिएको चामलहरू रुखले बेचेर भोसुरमा बेचेर गोदाम गोदाममा बेचेर उनीहरूले भुँडी भरे।
भरे।
अनि हामीलाई घाममा दिँदाखेरि बाउ छोराको लडाइँ पऱ्यो, रुखले छापा हान्ने भन्दै थिए। ल भन्यो, छोराले थाहा पाउँछ, छोराले घाममा देऊ भने घाममा दिएर छोरालाई जिताएर नारा लगाएर फुलमाला परेर नारा लगाएर ल्याउँदाखेरि हिस्सा बुढी किता दाँत भए। अनि त्यही छोराले चामल हामीलाई दिए। हामीले त्यति सरकारको चामल एक मुठी होस् एक माना होस् हामीले जनताले खान पाऊँ भने, तर त्यति खान पाऊँ होइन, हामीले एउटा थोक गरेर खाऊँ भन्दाखेरि हामीले हेल्थ पोस्ट बनायौँ।
हो ल।
ए जनताले एक एकवटा ढुङ्गा उब्जाउँदा पनि हेल्थ पोस्ट बनियो।
अनि
अनि हामीले चामल खान पायौँ।
यसपालि चाहिँ अब माटोलाई हर्क साम्पाङ यहाँ आउँदै हुनुहुन्छ, कसरी चिन्नुभयो तपाईँले? त यस्तै छिटो चिन्नुभयो नि आमा
आमामामा, यसो यो मोबाइलमा
मोबाइलमा होइन?
अनि मोबाइलमा चिनेर
आमामा है
उहाँले विकास गरेको देखेर पनि, विकास गरेको देखेर भन्दा पनि म त त्यो टिकटकमै देखेर अनि यसलाई जिताउनु पा हे भगवान्।
देखिरहेछ होइन? ल
उहाँले जिताउनु मान्छेले हेला हिंसा गर्छन्, कसो गर्छन्, के हुन्छ, जिताउनु पाएदेखि के होला, घन्टी घन्टी भन्छ, घन्टी भन्दै गर्छन्, रुख भन्दै गर्छन्, आफ्नो आइडिया नछोडो।
नछोड्ने हुन्छ आमा, हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
ल ल, हस् हस्, धन्यवाद।
साम्पाङ चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि तपाईँहरूको अमूल्य मत दिएर विजयी गराइदिनु होला। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक अपिल गर्न चाहन्छु, गराउन चाहन्छु। यहाँहरूको घर दैलोमा समयको सीमितताको कारणले गर्दा पुग्नुपर्ने भएको बाध्यताले गर्दा म हर्क साम्पाङ तपाईँहरूको घर दैलोमा आउन भ्याइनँ। तपाईँहरू यहाँहरू सबैजनालाई मेरो चुनाव चिन्ह अन्जुलीको माटो रहेको जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। यो 21 फागुन 21मा चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालेर काम गर्ने मान्छेलाई मौका दिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
ल, यसरी चाहिँ आज श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले माइकिङ गर्दै गर्दै चाहिँ घर दैलो कार्यक्रम गरिरहनु भएको छ।
यहाँहरू सबैजनालाई हार्दिक अपिल छ मेरो।
जनताहरूको घर घरमा चोक चोकमा चाहिँ यसरी माइकिङ गर्दै गइरहनु भएको छ।
चुनाव चिन्ह अन्जुलीको माटो, हर्क साम्पाङ श्रम संस्कृति पार्टी चुनाव चिन्ह अन्जुलीको माटो, सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
किनभने समय प्रशस्त मात्रामा समय नभएको कारणले गर्दा, समय अभावको कारणले गर्दा गाडीबाट चाहिँ माइकिङ गर्नुपर्ने अवस्था आएकोले गर्दा उहाँले माइकिङ गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
समय छोटो भएकोले म आउन भ्याइनँ घर दैलोमा, माइन्ड नगरिदिनु होला।
र उहाँको टिमहरू पनि हामी देख्न सक्छौँ।
तपाईँहरूको सेवा गर्ने मौका मलाई पक्कै पनि मिल्नेछ भन्ने विश्वास गर्दछु।
कोही अटोमा छन् भने कोही बाइकमा छन्।
यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ।
म सबै तपाईँहरूलाई आजको यो चुनावी अभियान घर दैलो कार्यक्रमको दृश्यहरू, म गतिविधिहरू सबै देखाइरहेको छु मैले।
समयको पाबन्दीले गर्दा तपाईँहरूको घर घरमा आएर मैले घर दैलो गर्न भ्याइनँ। म हर्क साम्पाङ यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु।
हेर्नुहोस्, यसरी चाहिँ सर।
समयको सीमितताले गर्दाखेरि म आउन भ्याइनँ, यहाँहरूलाई चुनाव चिन्ह देखाउन भ्याइनँ। त्यो पर्खाहरू दिनु होला, त्यहाँ बस्नेले चलाक हुनुपर्छ है। ल सबैजना अलि धेरै दिनु, अलि धेरै दिनु न, त्यो के अरे त्यो पर्खा स्टिकर सबैजनालाई दिनु न।
संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू विभिन्न ठाउँमा चाहिँ नि सशरीर उपस्थित हुनुभए पर्ने भएको हुनाले गर्दाखेरि धरानकै आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ विभिन्न ठाउँमा
यता आउने हुँदाखेरि मन हुँदा हुँदै पनि म आउन भ्याइनँ। सबैजनालाई हार्दिक तपाईँको चाहिँ के अरे नमन गर्न चाहन्छु। हुन्छ, हाम्रा टिमले पर्चा र स्टिकर राखिराख्नु होइन, सबै सबै बाँड्दै बाँड्दै हिँड्नुपर्छ। ल अहिले गएँ, ल हात हल्लाएँ मैले।
आफ्नो घर दैलो गर्न नभ्याउने भएको हुनाले गर्दाखेरि आज विशेष गरेर गाडीमै बसेर चाहिँ उहाँले माइकिङ गरेर भनिराख्नु भएको छ कि तपाईँहरूको घर दैलोमा म आउन भ्याइरहेको अवस्था छैन।
आदरणीय सबैजना हार्दिक माया सम्झना छ मेरो। धन्यवाद छ, धन्यवाद छ सबै दिदीबहिनी दाजुभाइ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष भएको नाताले पूर्वदेखि पश्चिमसम्म म जानुपर्ने बाध्यता भयो। त्यसो भएको कारणले म तपाईँको घर दैलोमा आउन भ्याइनँ। नरिसाउनु होला, मन दुखाउ नगर्नु होला। तपाईँहरूको सेवक हुँ म। मलाई यसपालि चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालेर अत्याधिक बहुमतले विजयी गराउनु होला। म माथि गएर काम गर्छु। राम्रो कानुन बनाउनु पर्छ यो देशमा, किसानको कानुन, मजदुरको कानुन बनाउनु पर्छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई घर दैलोमा, तपाईँको घर घरमा म आउन नभ्याएको कारणले आज उपस्थित भएर यहाँ तपाईँको चोकमा बोलिरहेको छु। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो यहाँहरू सबैजनाले नबिर्सिनु होला। म हर्क साम्पाङ समय छोटो भएको कारणले गर्दाखेरि म आउन भ्याइनँ तपाईँको घर घरमा। ल है, चुनाव चिन्ह माटोमै साथीभाइ होला, चुनाव चिन्ह माटोमा आउन भ्याइनँ म, समय नपुगेको कारणले घर दैलोमा आउन भ्याइनँ, माफी चाहन्छु समय नपुगेको कारणले।
चुनाव चिन्ह अञ्जुलीको माटोमा होइन, काम गर्ने मान्छेलाई काम गर्ने मान्छेले चिन्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। आदरणीय आमा बाबा दाजुभाइ दिदी बहिनीहरू, म हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट तपाईँहरूको निवर्तमान मेयर, तपाईँहरूको सेवक, यसपालि अञ्जुलीको माटो चुनाव चिन्ह लिएर चुनावमा उठेको कुरा यहाँहरूलाई जानकारी पक्कै पनि छ होला भन्ने विश्वास छ। म तपाईँको घर दैलोमा आउन भ्याइनँ, समय नपुगेको कारणले म तपाईँको घर दैलोमा आउन भ्याइनँ। चुनाव चिन्ह अञ्जुलीको माटोलाई नबिर्सनु होला। 21 गते, अब 2 दिन मात्रै बाँकी छ, लगभग 21 गते चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हालेर काम गर्ने मौका दिनु। किसानको सरकार, मजदुरको सरकार, गरिब दुखीको सरकार, गरिब खाने वर्गको सरकार बनाउनका लागि आदरणीय आमा बाबा
ल धरान
चुनावमा अञ्जुलीको माटो लिएर आउनुभएको छु।
5 त्रिवेणी चोकमा आइसक्यो।
मलाई भोट दिनुहोला। धन्यवाद। समय नपुगेको कारणले ढिलो आउँदैछ, यतै म्याक्सिमम्
अहिले हामी पानबारातर्फ अगाडि बढिरहेको छौँ र अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले माइकिङ गरेर चाहिँ भनिरहेको अवस्था छ।
समय नपुगेको दैलोमा आउन भ्याइनँ। म हर्क साम्पाङ, मेरो चुनाव चिन्ह अञ्जुलीको माटो छ। तपाईँहरूलाई हार्दिक माया सम्झना छ। तपाईँहरूलाई मैले भेट्न चाहेर पनि समय नपुगेको कारणले गर्दाखेरि मैले मेरो चुनाव चिन्ह देखाउँदै घर दैलो गर्न पाइनँ, घर दैलो गर्न भ्याइनँ। तपाईँहरू बुझ्नुहुनेछ भन्ने मलाई विश्वास छ। समय नपुगेको कारणले पूर्वदेखि पश्चिमसम्म घुम्नै पर्ने बाध्यता मेरो भएको कारणले श्रम संस्कृति पार्टीको अध्यक्ष भएको नाताले कहिले कता कहिले कता गइराख्नु पर्ने भएको नाताले भएको कारणले म यो चुनाव चिन्ह देखाउँदै तपाईँको घर दैलोमा आउन भ्याइनँ। त्यसो भएको कारणले आज म तपाईँहरूलाई मेरो चुनाव चिन्ह यो छ है भन्दै तपाईँको अगाडितिरबाट गइराखेको छु।
ल आज गाडीबाटै चुनाव प्रचार प्रसार गरिरहनु भएको छ अध्यक्षज्यूले।
चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हालिदिनु होला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। चुनाव चिन्ह माटो देश बनाउने र बचाउने बाटो, देश बनाउने र बचाउने एकमात्र बाटो। यहाँहरू सबैजनालाई भन्नुभयो चुनाव चिन्ह माटो यो छ।
सूर्य पो भेटियो त त्यहाँ।
हर्क साम्पाङ म भाग लिएको छु।
ल है, सूर्यको पनि रहेछ त्यहाँनिर चुनाव प्रचार गर्दै रहेछ।
चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला।
ल श्रम संस्कृति पार्टी र
मैले
एमालेको जम्का भेट।
समय नपुगेको कारणले समय नै यहाँ एकछिन रोक्नु, यता यता यहाँनिर रोक्नु, त्यो टेम्पोले गइहालौँ।
अलि अगाडि। ल
चुनाव चिन्ह अञ्जुलीको माटो लिएर चुनावमा लडिरहेको छु। पूर्व पश्चिम सबैतिर पर्ने भएको कारणले, मेरो बाध्यताको कारणले म तपाईँहरूको घर दैलोमा आउन भ्याइनँ, नरिसाउनु होला।
अहिले हामी आइपुगेका छौँ भने ल ए ल यहाँ माटोको मान्छे आइपुग्नु भएछ।
चुनाव चिन्ह माटो
माटो भन्ने माटोको समर्थक आइसक्नु भएको छ भने हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढ्दैछौँ। अध्यक्षज्यू अगाडि गइसक्नु भएको छ भने अहिले हामी पानबारातर्फ अगाडि बढिरहेको छौँ। सूर्य दाजु ल जाउँ जाउँ। ल रिपोर्टिङ गर्ने क्रममा चाहिँ अहिले हामी धरान 5 पार गरेर धरान 6 तर्फ चाहिँ अगाडि बढिरहेको छौँ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ गाडी र अटोमा गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने अध्यक्षज्यूले माइकिङबाट भनिरहनु भएको छ, म केन्द्रीय अध्यक्ष भएकोले गर्दा पूर्वदेखि पश्चिमसम्म जानुपर्ने भएकोले गर्दा चुनाव आमसभामा सहभागिता हुनुपर्ने भन्ने कुरा चाहिँ अहिले पानबारीका जनतालाई बुझाइरहेको अवस्था छ। माइकिङबाट उहाँले भनिरहनु भएको छ, मलाई मत दिनुहोस्, काम गर्नु दिनुहोस्, म सेवक हुँ भनिरहेको अवस्था छ।
दैलोमा आउन भ्याइनँ, नभ्याए पनि चुनाव चिन्ह अञ्जुलीको माटो, चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँहरूले भोट हाल्नुहुनेछ भन्ने मलाई विश्वास छ।
ठोस्किन न गयो गयो,
आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र म हर्क साम्पाङ
भोट हाल्ने होइन ओइराउने भन्ने कुरो पनि यहाँनिर छ।
समय पुगेन, पूर्व पश्चिम घुम्नै पर्ने थियो। गाडीभित्र छु, 9 करोडको गाडी चढेको छैन है मैले, भाडाको गाडी हो, भाडाको। दुःख बुझ्ने मान्छे, दुःख बुझ्ने मान्छे यता पनि जानुपर्छ होला। समय नपुगेको कारणले गर्दा यस्तो भयो, माइन्ड नगर्नु ल दाजुभाइ दिदीबहिनीहरू। म त खालको पो गर्छु त हौ भाषण पनि, खोइ आउँदैन भाषण गर्नु पनि। चुनाव चिन्ह माटोमा है, देश बचाउने बाटोमा उधै जानुपर्छ होला है। ए बाइकमा कुद्ने साथीहरू उधै उधै जानुपर्छ होला, कता यता उधै छ होला, कता यता परबाट छ कि बा।
चुनाव चिन्ह बाटो है, यस्तो हाम्रो अर्को भविष्य बनाउने बाटो।
माया के गर्दैछ भित्र?
आउँछु, भइहाल्छ सबै कुरा।
पानी बोकेर, पानी बोकेर।
चुनाव चिन्ह